नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
नवनिर्वाचित सभामुख अर्यालद्वारा पदभार ग्रहण, तटस्थ र निष्पक्ष रूपमा जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता, युवाले फेरि आन्दोलन गर्न नपर्ने गरी कानुन र नीति बनाउने उद्घोष।
भोलिदेखि लागू हुने गरी सातामा 2 दिन बिदा दिने सरकारको निर्णय। कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म कायम।
यथास्थितिमा पार्टी अघि नबढ्ने भन्दै एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस तीव्र। नियमित महाधिवेशनको तयारीमा लागेको काङ्ग्रेसलाई दलको नेता छान्ने
इजरायल, अमेरिका र इरान बीचको युद्ध अन्त्यको छनक अझै देखिएन। युद्धको दायरा बढ्दै जाँदा राजनीतिकदेखि कूटनीतिक टकराव चुलिँदै।
र जारी पीएम कप क्रिकेट अन्तर्गत आजको खेलमा लुम्बिनी र सुदूरपश्चिम प्रदेश विजयी। लुम्बिनीले पुलिसलाई 50 रनले हराउँदा सुदूरसँग बागमती 163 रनले पराजित।
ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले पदभार ग्रहण गरेका छन्। आइतबार सिंहदरबार स्थित कार्यकक्षमा पुगेर उनले पदभार ग्रहण गर्नुअघि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। पदभार ग्रहण गर्दै उनले तटस्थ र निष्पक्ष रूपमा सभामुखको भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। संसद मुख्यतया प्रतिपक्षकै हुने भएकाले सत्तापक्ष र प्रतिपक्षलाई समान व्यवहार गर्नुपर्नेमा समेत सभामुखको जोड रहेको थियो। एक रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आफ्नो कार्यकालमा पूर्ण निष्पक्ष र तटस्थ रहेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। शपथ ग्रहणपछि सिंहदरबार स्थित कार्यकक्षमा पुगेर पदभार ग्रहण गर्दै उनले सभामुखको पदको गरिमा, यसको तटस्थता र निष्पक्षतालाई आफूले गहिरोसँग बुझेको बताए। अहिलेको संसद 2082 को विशेष निर्वाचनको म्यान्डेटबाट आएको उल्लेख गर्दै यसपटकको सबैभन्दा बलियो प्रतिपक्ष जनता भएको सभामुख अर्यालको भनाइ थियो। सदन विशेष गरी प्रतिपक्षको हुनुपर्ने मान्यतामा आफू दृढ रहेको स्पष्ट पार्दै सभामुख अर्यालले प्रतिपक्षमा एकजना मात्र सदस्य भए पनि सबैभन्दा बलियो उहाँहरू नै हुने भएकाले प्रतिपक्षको आवाजलाई सम्मानजनक ढंगले उठान र बैठान गर्न आफू लागि पर्ने बताएका छन्।
यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्षी जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो, प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ।
मिडिया र आम नागरिकलाई विशेष अनुरोध गर्दै समाजमा सकारात्मक ऊर्जा फैलाएर असल समाज निर्माणका लागि लागि पर्न आग्रह गरे। प्रतिनिधि सभाको मुख्य काम कानून बनाउनु रहेको उल्लेख गर्दै उनले सरकारलाई नीति नियम बनाउन सहयोग गर्ने र कानून निर्माणमा अग्रसर हुने समेत बताए।
सकारात्मक बोलौँ, सकारात्मक सोचौँ, सकारात्मक विचार गरौँ, सकारात्मक लेखौँ। कमसेकम यो समाज निर्माण गर्नको लागि पोजिटिभ भाइब एउटा दिन कोसिस गरौँ। त्यो भयो भने यो करिब 2 वर्षमा सरकारले नीति नियमहरू राम्रोसँग बनाउँछ। प्रतिनिधि सभा र हामीले गर्ने काम भनेको कानुन बनाउने हो विशेषतः। त्यस कारणले हामी कानुन बनाउने कुरामा हामी अग्रसर हुन्छौँ। हामी प्रतिपक्षबाट फेरि पनि दोहोऱ्याएर भन्छु, एकैजनाले मात्रै चासो किन नदियोस्, उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु।
विगतका दुखद घटनाहरू फेरि नदोहोरिउन् र जेनजी पुस्ताका छोराछोरीले आहुति दिनु नपरोस् भन्नेतर्फ आफ्नो ध्यान केन्द्रित हुने बताउँदै उनले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको समन्वयका साथै तीनै तहका सरकार र दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा बीच राष्ट्रियता र जनताको हितमा बहस चलाइने उनको भनाइ थियो। पत्रकारहरूलाई सम्मानजनक सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै सभामुख अर्यालले समस्या मात्र नथुपारी समाधानका लिखित प्रस्ताव लिएर आउन आग्रह गरे। आफ्नो अनुभव र कार्यशैलीबाट सदनमा देखिने गरी परिवर्तन ल्याउने दावी गर्दै त्यसका लागि केही समय पर्खिदिन सभामुखको आग्रह थियो।
अब आगामी दिनमा भदौ 23 को जस्तो घटना घट्न नघट्योस्, जेनजी उमेर समूहका हाम्रा छोराछोरीले जुन आहुति दिनु परेको छ त्यस्तो दिन नआओस् भनेर चाहिँ कानुन नीति नियम बनाउने कुरामा मेरो ध्यान जान्छ। हामीसँग कार्यव्यवस्था परामर्श समिति हुन्छ। हामी सदन सुरु गर्नुभन्दा अगाडि सबै दलको प्रतिनिधित्व भएको समितिमा छलफलहरू गर्छौँ। त्यहाँबाट सबै दलबाट निर्णय गरेर हामीले सदन चलाउँछौँ। त्यसकारणले मलाई आशा छ कसैप्रति पनि अन्याय हुँदैन। समन्वयको कुरा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको समन्वय गर्नुपर्छ राम्रोसँग भन्ने कुरा र तीन तहको सरकार छ, सरकारले तिनै तहको सरकारको समन्वय राम्रोसँग गर्नुपर्छ भन्ने कुरा र हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचको समन्वय गर्ने कुरामा राष्ट्र, राष्ट्रियता र जनताको हितमा हुने विषयमा हामी बहस चलाउँदाखेरि समन्वय धेरै दुःख गरेर समन्वय गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हामी राष्ट्रको लागि, राष्ट्रियताको लागि र जनताको लागि काम गर्दैछौँ भने त्यसमा चाहिँ विरोध गर्नुपर्ने कारण किन हुन्छ र? त्यसकारणले मलाई त्यस्तो गाह्रो होला जस्तो लाग्दैन। र बाँकी रह्यो मेरो अनुभव र मैले गर्न सक्ने परिवर्तन चाहिँ काम गरेर देखाउनलाई समय पर्खिदिन अनुरोध गर्छु।
संसदबाट सभामुखमा निर्वाचित भए लगत्तै अर्यालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। उक्त शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्री, सांसद लगायतको उपस्थिति रहेको थियो।
म
म डोल प्रसाद अर्याल
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सभामुखको कामकाज
प्रतिनिधि सभाको सभामुख पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्याल यसअघि बसेको प्रतिनिधि सभा बैठकबाट सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। सभामुख निर्वाचित भए लगत्तै संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले संविधान र कानूनको पालना गर्दै सबै सांसदहरूको सम्मान हुने गरी आफू अघि बढ्ने र निष्पक्ष भूमिका निर्वाह गर्ने समेत स्पष्ट पारेका थिए।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। आजको प्रतिनिधि सभा बैठकमा रासपाका सभापति रवि लामिछानेले अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पारित भएसँगै अर्याल निर्वाचित भएका हुन्। सभापति लामिछानेको प्रस्तावलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री सुनिल लम्सालले समर्थन गरेका थिए। उपसभापति अर्यालको मात्रै प्रस्ताव आएकाले उनी निर्विरोध निर्वाचित भएको सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले घोषणा गरेका थिए।
मान्य सदस्य डोलप्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम माननीय डोलप्रसाद अर्याल प्रतिनिधि सभाको प्रमुख पदमा निर्विरोध निर्वाचित हुनुभएको, सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचन हुनुभएकोमा माननीय डोलप्रसाद अर्याललाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
केसीले नवनिर्वाचित सभामुख अर्याललाई बधाई दिँदै कार्यकाल सफलताको शुभकामना समेत व्यक्त गरेका थिए। नवनिर्वाचित सभामुख अर्याल काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। पार्टी सभापति लामिछाने सहकारी ठगी अभियोगमा पक्राउ परेका बेला उपसभापति अर्यालले नै पार्टी सम्हालेका थिए। त्यसैगरी उनले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पनि जिम्मेवारी सम्हालिसकेका छन्। अर्थमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सभामुख पदका उम्मेद्वार डोलप्रसाद अर्याललाई अनुभव र शालीनताले संसदको गरिमा बढ्ने विश्वास व्यक्त गरेका छन्। संसदमा बोल्दै डाक्टर वाग्लेले रासपाका संस्थापक नेता एवं उपसभापति अर्याललाई सहयोद्धा र मित्रको रूपमा चित्रण गर्दै उनले उम्मेदवारीले संसदमा एउटा परिपक्व राजनीतिक र व्यवस्थापकीय अनुभव भित्रने बताएका हुन्। मन्त्री वाग्लेले अर्यालसँग कार्यपालिका र व्यवस्थापिका दुवैको अनुभव रहेको स्मरण गराउँदै अर्यालको उत्कृष्ट व्यवस्थापकीय क्षमता, शालीन समन्वयकारी भूमिका र मध्यमवर्गीय सङ्घर्षबाट खरिएको उन्नत चेत रहेको बताए। सभामुखको मुख्य गुण तटस्थता हुनुपर्नेमा जोड दिँदै डाक्टर वाग्लेले अर्यालले कुनै दलीय आबद्धता नराखी जिम्मेवारी निभाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। इतिहासका सफल सभामुखहरूको स्मरण गर्दै अर्याललाई ती मानकहरू पछ्याउन सुझाव समेत दिएका थिए।
पार्टीमाथि, हाम्रा सभापतिमाथि भएको प्रहार हुँदा हामी दुई उपसभापतिका रूपमा जसरी पार्टीलाई सम्हालेर अगाडि लग्न सक्यौँ, त्यस अनुभवबाट पनि मलाई लाग्छ सिङ्गो राष्ट्र लाभान्वित हुनेछ। मैले व्यक्तिगत रूपमा देखेको उहाँको उत्कृष्ट व्यवस्थापकीय क्षमता छ, शालीन समन्वयकारी भूमिका छ र एउटा औसत मध्यमवर्गीय सङ्घर्षबाट ओतप्रोत भएको एउटा जुन गाथा छ, जीवन गाथा छ, त्यसलाई सार्वजनिक नीतिसँग जोड्नुपर्छ भन्ने एउटा उन्नत चेत उहाँमा पनि मैले पाएको छु। यिनै लाइफ एक्सपिरियन्सेसहरूबाट अब आगामी संसद लाभान्वित हुनेछ, यसमा म ढुक्क नै छु। संसद।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले संसदलाई जीवन्त बनाउन खेलेको भूमिका र सुभाष नेम्वाङको कानुनी विज्ञता एवं समन्वयकारी क्षमताबाट पनि नयाँ सभामुखले सिक्नुपर्ने उनको भनाइरहेको थियो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानुन निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउन आफू प्रतिबद्ध रहेको उल्लेख गरेकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्ने क्रममा उनले संघीय संसदलाई आगामी दिनमा काम गर्ने थलोको रूपमा स्थापित गराउने गरी आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी हुन्। सरकारलाई जवाबदेही बनाउन संघीय संसदको भूमिका प्रभावकारी हुनुपर्नेमा समेत मन्त्री गौतमको जोड रहेको थियो।
जिम्मेवारी कानुनी रिक्तता पुरा गर्नको लागि काम गर्नुपर्नेछ, शासनलाई प्रभावकारी बनाउनको लागि काम गर्नुपर्नेछ, सरकारलाई जवाबदेहिताको कसीमा राख्नको लागि पनि काम गर्नुपर्नेछ। अब ढिलाइ गर्ने संस्कारलाई हामीले तोड्नै पर्छ, निर्णय गर्ने साहस देखाउनै पर्छ र काम गर्ने संसदको पहिचान स्थापित गर्नै पर्छ। म कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको हैसियतले सरकार र संसदबीच प्रभावकारी समन्वय गर्दै यस प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउनको लागि प्रतिबद्ध छु भन्ने कुरा पनि म संसद मार्फत निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसपटकको संसद दलहरूको प्रतिस्पर्धाभन्दा माथि यो पुस्ताको आशा बोकेर आएको एउटा ऐतिहासिक जिम्मेवारी प्राप्त संसद बनेको छ। त्यसकारणले पनि यसपटकको संसद एउटा ऐतिहासिक परीक्षामा उभिएको छ।
मन्त्री गौतमले जनताको आवश्यकतालाई सम्बोधन गर्न पनि कानुन निर्माण गर्ने क्रममा संसदमा ढिलाइ गर्ने छुट नभएको प्रश्न पारेकी छन्।
सरकारले भोलिदेखि लागू हुने गरी सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण चैत्र 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि 5 बजेसम्म कायम गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट 40 मिलियन र विश्व बैङ्कबाट 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय समेत गरेको छ।
बसेको बैठकका प्रमुख निर्णयहरू हजुरहरूलाई सुनाउँछु। पहिलो, अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैङ्क तथा विश्व बैङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने,
सरकारले विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिगो र समावेशी वित्त परियोजनाका लागि स्वीकार गर्ने निर्णय गरेको छ। नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको प्रवक्ता पोखरेलले बताएका छन्। यसैगरी राष्ट्रिय समाचार समिति राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले दिएको राजीनामा पनि मन्त्री परिषदले स्वीकृत गरेको छ।
संरक्षण गर्न पूर्व स्वीकृति दिने। अर्को, राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिनुभएको राजीनामा स्वीकृत गर्ने। अर्को, पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने।
डिजल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरेको छ। सरकारले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने शिक्षा मन्त्रालयको प्रस्ताव समेत स्वीकृत गरेको उल्लेख गरिएको छ। दर्शकवृन्द, सरकारले भोलिदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। खास गरी मध्यपूर्वमा देखिएको तनाव र पेट्रोलियम पदार्थमा भइरहेको मूल्यवृद्धिलाई कारण देखाउँदै सरकारले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। यो बिदा कति प्रभावकारी होला त? यो विषयमा हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ र हामीसँग यति बेला पूर्व प्रशासक श्याम मैनाली प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। मैनालीज्यू, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
यो सरकारले निर्णय गर्यो हप्तामा 2 दिन अर्थात् शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गर्यो। यो कतिको प्रभावकारी हुन्छ यहाँको दृष्टिकोणमा? 2 दिन बिदा नेपाल जस्तो मुलुकका लागि कस्तो देखिन्छ?
यो पहिला पनि अभ्यास भएको कुरो हो। सरकारले पहिले पनि 2 दिन बिदा दिएर पछिबाट काटेको अवस्था हो। यसलाई सिधै हिसाबमा नकारात्मक रूपमा लिनुपर्ने स्थिति पनि छैन। यसले एउटा राम्रो पक्ष के गर्छ भनेदेखि चाहिँ अहिलेको जुन इन्धन क्राइसिसको कुरोहरू छ, त्यो क्राइसिसलाई अलिकति मिनिमाइज गर्न र पोल्युसन कम गर्न सहयोग गर्छ।
हजुर।
र कामको रह्यो वर्कलोडको कुरो चाहिँ 5 दिन हप्ताकोमा मजासँग काम गर्ने हिसाबले एसाइन गर्न सक्यो र भएका मेन पावरलाई युटिलाइज गर्न सक्यो सरकारले भने त्यो काम पनि हुनसक्छ। तर साथसाथै समस्या कहाँनिर छ भनेदेखि चाहिँ कर्मचारीहरूको हामी सबैमा जुन एउटा संस्कार छ, त्यो संस्कारको हिसाबले एक दिन चाहिँ थप बिदा दिँदाखेरिको हिसाबमा डेलिभरीको हिसाबमा अर्को ह्रास आउने हो कि भन्ने चिन्ता उत्तिकै छ। एउटा यो पक्ष छ। अर्को पक्ष चाहिँ यदि जो मान्छे यसलाई चाहिँ कर्पोरेट कल्चरको हिसाबमा यदि सरकारले लान सक्छ भने सुविधा राम्रोसँग दिएर एसाइनमेन्ट त्यही अनुसारको गरिदिन सक्यो भनेदेखि 5 दिन बिदा दिने कुराहरू प्रोडक्टिभ नै हुन्छ। यसमा धेरै संशयका आशंका गर्नुपर्ने अवस्था छैन।
अब 2 दिन त हप्तामा सार्वजनिक बिदा भयो। नेपालमा चाडपर्वदेखि लिएर विभिन्न दिवसहरूमा पनि सार्वजनिक बिदा दिने परम्परा छ, यो चलन पनि छ। यसले त नेपालमा वर्षभरिमा कार्यालय सञ्चालनको दिनभन्दा बिदाको दिन नै बढी हुने हो कि भन्ने पनि देखिएको छ। यसले समग्र देशको सञ्चालन प्रणालीमै प्रभाव पार्ला, सरकारी निकायहरू नै सञ्चालन भएनन् भने यसको प्रभाव पर्छ भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ नि।
ठिक हो, यो कस्तो हुन्छ भनेदेखि सरकारले यसका प्रोस एन्ड कनको स्टडी गर्नुपर्छ। तर गभर्मेन्टको डिसिजन कस्तो देखिएको छ भनेदेखि चाहिँ अब हुन त इन्टरनल यति ठुलो जिम्मेवारी लिएर आएको सरकारले चाहिँ होमवर्क गरेको होला, तर यहाँले भन्नुभयो जस्तै यसले गर्दाखेरि चाहिँ डेलिभरीमा चाहिँ पर्याप्तता नहुने अवस्था सिर्जना भएर उल्टो ऊ चाहिँ सेविकहरू चाहिँ जनताहरू, नागरिकहरू, स्टेक होल्डरहरू चाहिँ प्रभावित हुने सम्भावना पनि त्यत्तिकै प्रबल छ। त्यसो भएको कारणले यसको सल्युसन अब सरकारले निर्णय लिनै सक्यो। लिइसकेको कारणले अब ट्रायल एन्ड एररमा त 2 दिन बिदा गयो नै हो। अब अरू रहेका बिदाहरूको बारेमा पनि पुनरावलोकन सरकारले गरोस्। त्यो गर्यो भनेदेखि चाहिँ दिएको सुविधा, कर्मचारीलाई दिने सुविधा र लगाउने कामको बारेमा पनि रिभ्यू गर्नुपर्छ। अहिलेको स्केलले हुँदैन। र बिदा पनि यहाँले भन्नुभयो जस्तै यति धेरै बढी बिदा दिएर अब उसलाई नागरिकहरूलाई प्रभावित पार्न पाइँदैन, सेवाग्राहीहरू प्रभावित बन्नुहुन्न। यो बारेमा सरकार सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई।
महिलाजी, जस्तै हप्तामा 2 दिन बिदा दिने अन्य देशहरू पनि छन्, ती देशहरूको अवस्था र नेपालको अवस्थाको बिचको केही तुलना गर्न सकिन्छ यो बिदाको कुरालाई लिएर?
अहिले मजाले सकिन्छ। अरू देशहरूमा सुविधा पर्याप्त छ, करप्सन कन्ट्रोल गर्ने सिस्टम तयार छ। हामी कहाँ त पर्फर्मेन्स प्रभावित हुने भनेको कुरो त उसले करप्सनको कारणले, भ्रष्टाचारको कारणले हो नि। ती कुराहरूलाई सिस्टमले मान्न सक्नुपर्छ, सुविधा पर्याप्त दिन सक्नुपर्छ। कति किसिमको चाहिँ वर्कलोड दिने हो भन्ने कुरामा टिओआर इच एन्ड एभ्री कर्मचारीलाई दिन सक्नुपर्छ। त्यसमा फेरि पनि coming back again to the leadership, ब्युरोक्रेसीको लिडरसिपले detail homework गर्नुपर्छ, त्यसलाई सरकारले साथ दिनुपर्छ, प्रोडक्टिभ हुन्छ। अदरवाइज यो नाच्न नजान्ने आँगन टेढो जस्तो हुन्छ भोलि। जसरी त्यो यहाँभन्दा पहिला चाहिँ बिदा दिएको थियो त्यो प्रत्युत्पादक सिद्ध भएर नै फिर्ता गरिएको हो। त्यो अवस्था भोलिको दिनमा नआउला भन्न सकिन्न, त्यो सम्भावना प्रबल छ।
मैनालीज्यू, सरकार गठन भएको 15 दिन पनि पुगेको छैन, यही बिचमै यति छिटो सरकारले त्यो भविष्य सोचेर कर्मचारीदेखि लिएर विद्यालयका बालबालिका र शिक्षकको भविष्य सोचेर रोडम्याप सोचेर यो निर्णय गरे होला भन्ने लाग्छ यहाँलाई?
मलाई अलिकति लाग्दैन। किन लाग्दैन भने सरकारले अहिलेसम्म गरिआएका कामहरू एकैचोटि सबै कामहरू एउटा म्युजिकल टाइपले, इमोसनल टाइपले, हिजोको हिसाबमा चाहिँ चुनावको बखतमा जनता समक्ष गरेको कागज र करारनामाको हिसाबले मात्रै सम्बोधन गर्ने भन्ने कुरो भएको छ। यसले सरकारलाई यदि राम्रोसँग गम्भीर भएन सरकार भने भोलि सरकार अत्यन्त अप्ठ्यारोमा पर्न सक्छ, मलाई त्यो लाग्छ।
अर्को प्रसङ्ग पनि सँगसँगै जोडिएको छ, कार्यालयको समय बिहान 9 बजेदेखि 5 बजेसम्म, दिउँसो 5 बजेसम्म भनिएको छ, यसको विषयमा यहाँको धारणा के छ?
होइन, 2 दिन बिदा दिइसकेपछि त स्वभावतः त्यो वर्किङ our त थप्नुपर्छ, त्यो चाहिँ एप्रोप्रिएट हो, त्यसलाई के भन्छ। तर त्यसको साथसाथैमा अब कर्मचारीले 7 बजे 8 बजे नै लन्च our लिनुपर्ने अवस्था सिर्जना भयो, त्यो खाना खाएर हिँड्नुपर्ने अवस्था सिर्जना भयो। नेपालको परिवेशमा दूरदराजबाट, कार साइडबाट, विभिन्न ठाउँबाट चाहिँ अहिले भ्याइरहेका छन्, 1 घन्टा अगाडि घरबाट निस्किन्छन्। ती कर्मचारीहरूलाई सरकारले चाहिँ कमन मेस चाहिँ सिंहदरबारमा सुरु गरिदिनु पर्यो अब, अथवा अड्डामा सुरु गरिदिनु पर्यो, त्यसको लागि चाहिँ व्यवस्था गरिदिनु पर्यो, अनि उपयुक्त हुन्छ। नत्र भने भोको पेटले सरकारले दिएको तलब र सुविधाहरू हामी सबैलाई थाहा नै छ, सुख दुःख गरेर घरमा गएर आएर सर्भिस दिने हो, त्यो सुविधा के पनि छैन, के पनि छैन।
हजुर
7 बजे चाहिँ खाना खाएर दौड्दै दौड्दै अफिस आउने र त्यस्तो जनशक्ति र अभिप्रेरित हुन्छ र त्यो अभिप्रेरित जनशक्तिले चाहिँ हिजोको भन्दा राम्रो क्वालिटीको सर्भिस दिन्छ भन्ने कुरा चाहिँ यो मृग तृष्णा हो।
हजुर, जस्तै 2 दिन बिदा भन्दै गर्दा पेट्रोलियम पदार्थको खपत कम गर्ने भनिएको छ, झन् 2 दिन बिदा भइसकेपछि त योजनाबद्ध रूपमा झन् भ्रमणमा निस्किने, बाहिर रमाइलो गर्न निस्किने, विभिन्न स्थानमा पुग्ने गर्दाखेरि पेट्रोलियम पदार्थको खपत होइन झन् बढी प्रयोग हुन्छ भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छन्, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब इन्धनको कुरोहरूको बारेमा लिएर यति ठुलो डिसिजन सरकारले गर्नु हुँदैन। यो चाहिँ आएको समस्या भनेको कुरा पनि अस्थायी समस्या हो। भोलिको दिनमा रेगुलर आपूर्ति त हुन्छ, भएन भने त मुलुकको अर्थतन्त्र नै कहाँ पुग्छ कहाँ पुग्छ, यो अर्को पाटो हो। त्यसकारण आज उसो इन्धनको प्राइस बढ्यो, आज चाहिँ उसमा चाहिँ जलडमरूबाट चाहिँ अप्ठ्यारो भयो, व्यवधान खडा भयो, त्यसकारण 2 दिन बिदा गर्यो भन्ने तर्क चाहिँ यो तर्क केटाकेटी तर्क हो।
हस्, यहाँले समय दिनुभयो, यहाँप्रति विशेष आभार।
Thank you, thank you, हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व प्रशासक श्याम मैनाली हुनुहुन्थ्यो। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय यो कतिको प्रभावकारी छ र विश्वका अन्य देशहरूमा यो 2 दिन सार्वजनिक बिदा दिने जुन प्रचलन छ र नेपालको सन्दर्भमा यो कतिको प्रभावकारी छ, यो विषयमा हामी उहाँसँग संवाद गऱ्यौँ। अब बाँकी न्युज। राष्ट्रिय सभाका सांसद उदयबहादुर बोहराले अमेरिका, इजरायल र इरान युद्धको मारमा परेका नेपालीहरूलाई तत्काल स्वदेश फर्किने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै सांसद बोहराले अमेरिका, इजरायल र इरान युद्धका कारण खाडी मुलुकमा रहेका नेपालीहरूको जीवन जोखिममा परेकाले उनीहरूलाई स्वदेश फर्काउने र उनीहरूको सुरक्षाको सुनिश्चित गराउने जिम्मेवारी सरकारको रहेको उल्लेख गरेका हुन्।
युद्धका कारण खाडी मुलुकमा रहेका 80 देखि 85 हजार नेपालीहरू असुरक्षित बनेका छन्। हिंसाकै कारण एकको मृत्यु, केही घाइते भएको पुष्टि भइसकेको खबरहरू आएका छन्। नेपालीहरू ठुलो सङ्ख्यामा स्वदेश फर्कन चाहन्छन्। उनीहरूको सुरक्षाको सुनिश्चित गर्न र स्वदेश फर्कन चाहनेहरूलाई सुरक्षित फर्किने व्यवस्था मिलाउन सम्मान्य अध्यक्षज्यू मार्फत म सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। धन्यवाद।
त्यसैगरी बैठकमा बोल्दै नेकपाकी सांसद जयन्ती देवी राईले खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गरेकी छन्। खाना पकाउने ग्यासको हाहाकार भएकाले त्यसको तत्काल व्यवस्था मिलाउन माग गर्दै उनले उपभोक्ताले पैसा तिरेपछि ग्यास पाउनु पर्ने भए पनि त्यस प्रकारको कुनै व्यवस्था नगरिएको भन्दै सरकारको आलोचना समेत गर्न भ्याएकी छन्।
र यहाँ मात्रै होइन, हुन त विश्वका धेरै देशहरूमा यो समस्या आएको छ, तर पनि अहिले यसका विकल्प विद्युतीय ग्यास, विद्युतीय चुल्हा, इन्डक्सन भने तापनि तर सानो परिवारलाई मात्रै त्यो ठिक हुने र तर धेरै परिवार वृद्ध केटाकेटी भएको ठाउँमा अत्यन्तै त्यो समस्या भएको छ। र अहिले चाहिँ अब यो 15 दिनको लाइन बस्नुपर्ने, त्यो मात्रै नपाइने, त्यसका अलावा अरू पनि लिन पर्ने, यस्तो खालको चाहिँ एकदमै यो व्यवहार चाहिँ अहिले उपभोक्ताले भोगिरहेको छ। यो चाहिँ अहिलेको सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
अर्का सांसद सुरेश कुमार आलेमगरले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। सरकारको निर्णयले पञ्चायतकालीन निरङ्कुश तानाशाही व्यवस्थाको झल्को दिएको भन्दै तत्काल उक्त निर्णय खारेज गर्न सरकारलाई सचेत गराएका हुन्। सांसद आले मगरले कुनै पनि राजनीतिक दलमा सङ्गठनहरू आबद्ध हुने कुरा संविधान र कानुन सम्मत हुने भएकाले सरकारले त्यसलाई प्रतिबन्ध लगाउने काम गर्न नमिल्ने तर्क समेत गरेका छन्।
गरिनुपर्छ। यो सरकारको यो निर्णयले कहीँ निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था जसलाई नेपाली जनताले 36 वर्ष अगाडि आर्यघाटमा सेलाएका थिए, त्यो व्यवस्थाको पुनरागमन भएको त होइन, त्यो व्यवस्था पुनरावृत्ति भएको त होइन। मलाई त्यस्तो चाहिँ लाग्दैन। यो व्यवस्था लोकतान्त्रिक, यो सरकार लोकतान्त्रिक हो भन्ने मलाई लाग्दछ। यदि त्यस्तो हो भने विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने यो निर्णय नेपाल सरकारले तुरन्त खारेज गरोस्, फिर्ता लियोस्। धन्यवाद।
राष्ट्रिय सभाको आजको बैठकमा बोल्ने सांसदहरूले अमेरिका, इरान र इजरायल युद्धका कारण समस्यामा परेका नेपालीको उद्धार लगायत त्यसबाट उत्पन्न परिस्थितिका विषयमा उचित कदम चाल्न सरकारको ध्यानाकर्षण समेत गराएका थिए।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। स्वतन्त्र सांसद महावीर पुनले गृहमन्त्री सुधन गुरुङलाई कसैको दबाव र प्रभाव नपर्न सुझाव दिएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद पुनले विगत पार्टी र पार्टी नेतृत्वको प्रभावकै कारण गृहमन्त्रीले प्रभावकारी काम कारबाही गर्न नसकेको समेत उनले बताए। मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने सन्दर्भमा गृहमन्त्री गुरुङले थालेको अभियान प्रशंसनीय रहेको सांसद पुनको भनाइ थियो।
भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन, होइन। अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
सांसद पुनले संसदमा आफू प्रतिपक्षी भएकै कारण राजनीतिक स्वार्थ पूर्तिमा संलग्न नहुने समेत स्पष्ट पारेका छन्। देशमा अपराध अनुसन्धान तथा शान्ति व्यवस्था कायम गर्न जिम्मेवार मानिएको नेपाल प्रहरीले गत हप्ता काठमाडौँबाट मात्रै करिब 200 जनालाई नियन्त्रणमा लिएको विषय चर्चामा छ। विभिन्न अपराधमा संलग्न रहेको आरोपमा नियन्त्रणमा लिएका ती व्यक्तिहरू पहिलेदेखि नै निगरानीमा थिए अथवा नेपाल प्रहरीको आलोचनाको निद्राबाट बिउजिएको हो। एक रिपोर्ट।
यति बेला नयाँ सरकारको गठनसँगै नेपाल प्रहरीको गतिविधिमा आएको सक्रियता सबैको नजरमा परेको छ। काठमाडौँ प्रहरीले गत शुक्रबार राति अचानक चलाएको सर्च अपरेसनमा 195 जनालाई पक्राउ गरेपछि यो विषय चर्चामा छ। प्रहरीका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नाइट लाइफका लागि परिचित ठमेल एरिया र बुढा नीलकण्ठ, कलङ्की लगायतका क्षेत्रमा केन्द्रित गरिएको अपरेसन सेफ्टी अन्तर्गत शान्ति भङ्ग, गैरकानुनी तथा आपराधिक क्रियाकलाप गरेको आरोपमा ती व्यक्तिहरू पक्राउ परेका हुन्। गुण्डागर्दी, ठगी र बिचौलिया कार्यमा संलग्न व्यक्तिहरूलाई लक्षित गर्दै सञ्चालन गरिएको अपरेसनमा त्रिभुवन विमानस्थल क्षेत्रबाट मात्रै 18 जना पक्राउ परेका छन्। पक्राउ गरिएकाहरूले यात्रुलाई दुःख हैरानी दिने, आफूले चिनेको होटलमा लैजाने र यात्रु तथा होटलबाट कमिसन खाने जस्ता अनैतिक र गैरकानुनी कार्यमा संलग्न रहेको प्रहरीले भनेको छ। त्यस्तै ठमेल एरियामा पनि राति हो हल्ला गर्ने, पर्यटक तथा सर्वसाधारणलाई अनावश्यक दुःख दिने, ठगी गर्ने तथा बिचौलियाको काम गर्ने केही व्यक्तिहरू पक्राउ गरिएका छन्। सँगै उपत्यकाभित्रै गुण्डागर्दी र लुटपाटको आरोपमा कलङ्की, बाफल, बौद्ध, बुढा नीलकण्ठ लगायतका विभिन्न स्थानबाट अन्य व्यक्तिहरू पक्राउ परेका छन्। सीमित स्रोत साधनको बावजुद नेपाल प्रहरीको यस सक्रियताले संगठनको सक्षमतालाई पुष्टि गर्दछ र विगतमा राजनीतिक संरक्षणमा गुण्डाहरू जोगाइने गरेको र प्रहरीलाई निरीह बनाएर राख्ने गरिएको धारणालाई समेत बल पुर्याएको देखिन्छ। शुक्रबार रात पक्राउ परेका करिब 200 जनाको आपराधिक क्रियाकलाप के सोही दिनबाट सुरु भएको हो? होइन भने के ती व्यक्तिहरू पहिला पनि प्रहरीको निगरानीमा थिए? निगरानीमा भए पहिला किन पक्राउ परेनन्? या नेपाल प्रहरी अहिले अचानकको निद्राबाट बिउजिएका हुन्? अब अझै कति छन् निगरानीमा? काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईको जवाफ।
संरचनाहरू कसरी बनाउने, स्रोत साधनहरू कसरी जुटाउने र कसरी चाहिँ फेरि सबल पुलिसिङ जेनेरेट गर्नेमा केन्द्रित थियो। त्यस पछाडिको फेरि 2 महिना हाम्रा क्रियाकलापहरू निर्वाचन लक्षित भए। हामीलाई यो देशको आम निर्वाचनलाई कसरी भयरहित, कसरी सुरक्षित र कसरी एक्सपेक्टेड रूपमा परिणाममुखी बनाउनुपर्छ त्यसमा हामी केन्द्रित भयौँ। अहिले हामीले जेनरल चुनाव पश्चात हामीले जेनरल जुन पुलिसिङ हो त्यसमार्फत सार्वजनिक जुन सुरक्षा छ त्यसलाई सुदृढ गर्नुपर्छ भन्ने प्राथमिकतामा राखेका छौँ। तसर्थ हामीले अब नेपाल प्रहरीले अपराधको रोकथाम, अपराधको नियन्त्रण, भइआउने प्रदर्शनहरूको व्यवस्थापन त्यसका निम्ति तयारी गरिराखेको अवस्था हो। यो नेपाल प्रहरीको आफ्नो एकल काम मात्र होइन, अन्य जति पनि सार्वजनिक संस्थानहरू छन्, सार्वजनिक कार्यालयहरू छन्, उहाँहरूले प्रवाह गर्ने सेवाहरूलाई पनि त्यहाँ आएका सेवाग्राहीले सहज रूपमा प्राप्त गरोस् भनेर गरिएको एउटा सहयोग पनि हो।
प्रवक्ता भट्टराईको जवाफमा सत्यता छ, तर नयाँ सरकारको आगमनसँगै देखिएको यस सक्रियतालाई केवल प्रहरीको रुटिन पोलिसिङ मात्रै भन्न नसकिने कुरा नयाँ गृहमन्त्री सुदन गुरुङको सार्वजनिक अभिव्यक्तिहरूले नै पुष्टि गरिरहेको छ। गृहमन्त्रीको रात्रि जागराम र उनले गरिरहेको प्रहरी कार्यालयहरूको निरीक्षणले पनि प्रहरी संगठनलाई आत्मबल प्राप्त भइरहेको देखिएको छ। तथापि यो केवल मौसमी लोकप्रियताको उदाहरण मात्रै हुने हो कि भन्ने चिन्ता पनि एकाथरीको छ। नेपाल प्रहरी राज्यमा आपराधिक गतिविधिको रोकथाम, त्यसको नियन्त्रण र नियमनसँगै शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी प्राप्त संगठन हो। नागरिकको स्वतन्त्रता लगायतका संवैधानिक अधिकार निर्बाध रूपमा उपभोग गर्न पाउने र राज्यको सेवा प्रवाहलाई सहज बनाउने सम्मको वातावरण मिलाउन पनि प्रहरीको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको आरोप लागेका मान्छेलाई अनुसन्धानको लागि पक्राउ गर्नु प्रहरीको नियमित कर्तव्य पालनको विषय हो र यो निरन्तर चल्नु पर्दछ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतले कारण देखाउ आदेशपछि विपक्षीबाट लिखित जवाफ पेश भएसँगै आजका लागि पेशी तोकिएको थियो, तर सुनवाई नसकिएपछि भोलिका लागि हेर्दा हेर्दैमा राखिएको हो। जेएनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयअनुसार प्रहरीले चैत्र 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनको घटनामा अनुसन्धानका लागि पक्राउ परेका काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री लेखकका तर्फबाट यशोदा लेखक र ओलीका तर्फबाट राधिका शाक्यले चैत्र 15 गते बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनमा भएको दमनमा जिम्मेवार ठहर गर्दै घटना जाँचबुझ आयोगले उनीहरू विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस तीव्र बनेको छ। गत निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि शीर्ष तहका नेताहरूसहित युवा नेताहरूले पुस्तान्तरण र पुनर्गठनमा जोड दिन थालेका हुन्। यता कतिपय नेताहरूले भने अध्यक्ष ओली न्यायिक हिरासतमा रहेका बेला नेतृत्व परिवर्तनको बहस गर्नु सान्दर्भिक नहुने टिप्पणी गर्दै आएका छन्। एक रिपोर्ट।
गत निर्वाचनबाट अप्रत्याशित नतिजा बिहोर्दै तेस्रो स्थानमा झरेको नेकपा एमालेमा पछिल्लो समय नेतृत्व परिवर्तनको आवाज जोडतोडले उठ्न थालेको छ। पुरानै नीति, नियम, विचार र नेतृत्व लिएर निर्वाचनमा होमिएकाले नराम्ररी पराजित भएको निष्कर्षसहित अब पार्टी यथास्थितिमा अगाडि बढ्न नसक्ने मनस्थितिमा नेताहरू पुगेका हुन्। एमाले पुनर्गठनको माग परिपक्वदेखि युवा नेताहरूसम्मले गरेका छन्। पार्टीलाई जनताहरूमाझ पुनः स्थापित गर्न छिटोभन्दा छिटो समय सापेक्ष परिमार्जन गर्नुको विकल्प नभएको नेताहरूको बुझाइ छ। त्यसो त नेकपा एमाले गत मङ्सिरको अन्तिम साता मात्रै 11औं राष्ट्रिय महाधिवेशन आयोजना गरेको थियो। भदौको जेन्जी आन्दोलनपछि अन्य पुराना पार्टीहरूमा झैं तीव्र बनेको नेतृत्व पुस्तान्तरण र पार्टी पुनर्गठनको आवाज दबाउन एक वर्ष अगावै एमाले महाधिवेशन गरेको थियो। उक्त महाधिवेशनबाट तेस्रो कार्यकालका लागि पनि केपी शर्मा ओली नै अध्यक्षमा निर्वाचित भएका थिए। तर 11औं महाधिवेशनले पार्टीलाई जनताले अपेक्षा अनुसारको सुधार गर्न नसकेको कुरा गत निर्वाचनबाट नै पुष्टि भएको नेताहरूले बताउन थालेका छन्। निर्वाचनमा जनताले दिएको मतले नै एमाले ग्राउन्ड लेभलदेखि नै सुध्रिएर आउनुपर्ने सन्देश दिएको बताउँदै अब पनि नसुध्रिए इतिहासमा सीमित हुनुपर्ने चेतावनी नेताहरूले दिएका छन्।
विभिन्न चाहिँ साथीहरूलाई विभिन्न थरका अनुभवले, आफ्ना अध्ययनले, आफ्ना चाहिँ मूल्याङ्कनले विभिन्न चाहिँ चिजहरू लागेको हुनसक्छ, तर ती चिजहरूलाई हामीले व्यवस्थित गर्नको लागि त्यसको सबभन्दा आजको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको छिटो केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने र त्यो बैठकबाट यो छलफलको बहसको एउटा चाहिँ बनाएर हामी चाहिँ पार्टीलाई सम्पूर्ण रूपले रिफर्म गर्ने तहमा लैजाने, त्यो नीतिगत तहमा पनि, त्यो सङ्गठनको तहमा पनि। योभन्दा अर्को विकल्प हामीसँग छैन।
तर यता ओली निकट नेताहरू भने तत्काल नेतृत्व परिवर्तनको कुनै सम्भावना नरहेको बताउँछन्। उनीहरू नेतृत्व परिवर्तनको पक्षमा कुनै नेताहरू नरहेको दावी गर्दै बाहिर आएका हल्लाहरू निराधार भएको बताउँछन्। नेकपा एमालेको नेतृत्वमाथि सुनियोजित रूपमा प्रहार भइरहेको बेलामा हतारमा नेतृत्व परिवर्तनको विषयमा पार्टीले तत्कालै केही नसोचेको एमाले नेत्री भगवती नेउपाने बताउँछिन्। ओली पक्षका नेताहरूले पार्टीलाई समयको माग अनुसार अगाडि बढाउने बताए पनि नेतृत्व परिवर्तन भने हुन नहुने धारणा राख्छन्।
होइन, मैले तपाईँलाई अघि नै भने, खास गरी हाम्रो पार्टी चाहिँ अब कसरी अगाडि बढ्छ भनेर भन्ने कुराहरू हामी समयको माग अनुसार चल्ने, समयअनुसार बदलिएर जाने होइन। हामीलाई जनताले गरेको अपेक्षा हामीसँग के हो, जनताले हामीलाई के के कुरामा परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिनुभएको छ, त्यो कुरा चाहिँ हामी आत्मसात गर्छौँ नि। के के कुरा जनताका हामीप्रतिका गुनासा के हुन् होइन, जनताले हामीलाई के के कुरामा बदलिनुपर्छ भनेर भन्नुभएको छ, त्यसलाई आत्मसात गरेर हामी एकदमै अहिले चुनावमा जाँदै गर्दाखेरि चाहिँ जनताको साइकोलोजी पनि बुझेर आएका छौँ, हामीले जनताका भावनाहरू सबै बुझेर आएका छौँ, त्यसलाई हामी एकीकृत गर्छौँ।
जनताका के के भावनाहरू रहेछन्, जनताका के के चाहिँ हामीप्रतिका अपेक्षा रहेछन्, जनताका के के हामीप्रतिका गुनासा रहेछन्, त्यसलाई हामी एकीकृत गर्छौँ। त्यस पछाडि हामी त्यो आधारमा चाहिँ नयाँ ढङ्गले पार्टी अगाडि बढाउने चाहिँ हामीले निर्णय गरेर जान्छौँ।
तर यता एमालेका युवा नेताहरू पनि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको पक्षमा देखिएका छन्। उनीहरूले पार्टीको साख जोगाइराख्न र जनतालाई एमालेप्रति पुनः विश्वास दिलाउन पार्टीको विद्यमान केन्द्रीय कमिटी भङ्ग गरेर पुस्तान्तरण सहितको नयाँ कमिटी ल्याउनु पर्ने उनीहरूको माग छ।
पार्टी रूपान्तरण पुस्तान्तरण सबै हुनुपर्छ होइन। अब हाम्रो पार्टीले इतिहासकै सबैभन्दा ठुलो गम्भीर धक्का यो पटक बेहोर्यो। हामीले जनताका आधारभूत आवश्यकताहरू पुरा गर्न सक्यौँ वा सकेनौँ, किन सकेनौँ, सुशासनको पक्षमा नेकपा एमाले चालेका जति कदमहरू थिए ती प्रभावकारी भयो कि भएनन् भनेर हामीले मसिनो गरी पार्टीभित्र समीक्षा गर्नुपर्छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ हाम्रो पार्टीलाई, नेकपा एमालेलाई यसको जुन खालको एउटा गौरवशाली इतिहास थियो राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा होइन, हाम्रो भौगोलिक अखण्डताको पक्षमा जुन हिसाबले नेकपा एमाले हिजो विगतमा एउटा ऐतिहासिक कदमहरू चालेको थियो, त्यो हिसाबले हामीले ठुलो पुरस्कार जनताबाट पाउनुपर्छ, तर पाएनौँ हामीले।
त्यसो त एमालेमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान थालेको बुझिएको छ। निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि औपचारिक समीक्षा पार्टीभित्र सुरु नभएकाले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको बताइएको छ। तर त्यसमा कति पनि सत्यता नभएको ओली निकट नेताहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा राजु आचार्य, काठमाडौँ।
नेकपा एमालेमा पछिल्लो समय नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। गत निर्वाचनमा पार्टीले लज्जास्पद हार बेहोरेपछि यथास्थितिमा अगाडि बढ्न नसक्ने निष्कर्षसहित नेताहरू पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको पक्षमा उभिएका हुन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमालेमा सुरु भएको नेतृत्व परिवर्तनको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेतृत्व समय सापेक्ष हुनुपर्ने, समय सापेक्ष भएन भन्ने मुद्दा हो, भएन भन्ने मुद्दा हो। नेतृत्व परिवर्तन हुन आवश्यक छ, आवश्यक छ। यति कारणले आवश्यक छ कि सधैँभरि हामी 35 वर्षसम्म एउटै कपडा पनि लाउँदैनौँ, एउटै खाना पनि खाँदैनौँ। त्यही हुनाले पात्र पनि चेन्ज हुनुपर्छ भन्ने हो। पात्रले राम्रो काम गर्नुभएको भए हामी जय जय गाएर बस्थ्यौँ। जस्तै मोहम्मद माथिर कि के भन्ने चाहिँ अब त्यो हाम्रो चाहिँ अब मलेसियाको चाहिँ अब एउटा व्यक्तिले चाहिँ अब त्यत्रो देश बनाउनु भयो। यहाँ पनि कोही त्यस्तो व्यक्तित्व बन्न सक्नुहुन्छ भने बन्नु होला 35 वर्ष 40 वर्ष, तर जनताका छोराछोरीलाई दमन गरेर त्यही नेतृत्व पूजा गर्नुपर्छ भन्ने अब केही छैन।
समय सापेक्ष परिस्थितिले मागेअनुसार नेतृत्व चेन्ज हुनैपर्छ। एउटा मान्छेले सबै सधैँ काम गरिरहनु सक्दैन। अझै उमेर गएको मान्छेको अलिकति अपनत्व पनि कम हुँदै गएको हुन्छ र नयाँ पुस्ता चाहिँ आउनैपर्छ।
अब अहिले हालको परिवेश हेर्दाखेरि मलाई के लाग्छ भने पुस्तान्तरण हुनुपर्छ जस्तो चाहिँ लाग्छ होइन। युवाहरूको माग, अहिलेको यङ जेनेरेसनको माग यही नै हो।
नेतृत्व परिवर्तन युवापन्थीहरू राम्रो आइरहेका छन् होइन। त्यसमा नि अब युवाहरूलाई चान्स दिनुपर्छ। अहिले उहाँले नै हस्तान्तरण गरेर सिकायो भने भोलि पुस्तालाई सजिलो हुने हो राजनीतिक हिसाबमा अघि बढ्न, पार्टीको अस्तित्व राख्न। अनि पुरानोहरूले छोड्नुभन्दा पनि उहाँहरूले पार्टीलाई संरक्षण गर्दै नयाँलाई हस्तान्तरण गर्ने हो भने चाहिँ एकदमै राम्रो हुन्छ।
होइन, जो आउनुपर्छ तर राम्रो मान्छे आउनुपर्छ होइन। अब देशको लागि राम्रो अब काम गर्ने मान्छे आउनुपर्छ, त्यति चाहिँ थाहा छ होइन।
नवनिर्वाचित संसदको दोस्रो ठूलो दल नेपाली कंग्रेसले संसदीय दलको नेता चयनको प्रक्रिया सुरु गर्दैछ। सोमबार बिहान 11 बजे सिंहदरबारमा बस्ने संसदीय दलको बैठकले संसदीय दलको नेता चयनको प्रक्रिया सुरु गर्नेछ। सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गर्ने कांग्रेसको तयारी रहेको छ। तर आकांक्षीहरू धेरै हुँदा कांग्रेसलाई सर्वसम्मत संसदीय दलको नेता चुन्न टाउको दुखाइ बन्न सक्ने देखिएको छ। एक रिपोर्ट।
नवनिर्वाचित संसदको दोस्रो ठूलो दल नेपाली कंग्रेसभित्र संसदीय दलको नेता बन्न हानथाप देखिएको छ। कंग्रेसको सिट संख्या विगतको जस्तो लोभलाग्दो छैन, तर पनि संसदीय दलको नेता बन्नको लागि विगतको भन्दा कम टक्कर पक्कै देखिएको छैन। यो संसदमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 20 गरी कंग्रेससँग 38 जना सांसद छन्।
जसमध्ये आधा दर्जन सांसदहरूले संसदीय दलको नेता बन्न आकांक्षा प्रकट गरेका छन्। आकांक्षीहरूमध्ये समानुपातिक सांसद अर्जुन नरसिंह केसी सबैभन्दा बलियो दावेदारका रूपमा देखिएका छन्। संसदमा प्रतिनिधित्व गर्ने अन्य सबै दलले संसदीय दलको नेता चयन गरिसक्दा कंग्रेसमा केसीकै कारण ढिलो भएको थियो। अब उनी संसदीय सञ्चालनबाट मुक्त भएपछि कंग्रेसमा संसदीय दलको नेता चयनको प्रक्रिया सुरु भएको हो। कंग्रेसको विपक्षी कित्ताले सभापति गगन थापाको ससुरा भएका कारण केसी नै संसदीय दलको नेता चयन हुने आशंका गरेका छन्। तर केसी भने आफू सभापति थापाको ससुरा भन्दा पनि आफ्नो राजनीतिक करियर र योग्यताका कारण योग्य रहेको बताउँदै आएका छन्।
2018 साल वैशाख 5-6 गते पहिलो 2007 सालको राजाको कदमको विरुद्ध पर्चा बाँड्दै गर्दा जेल परेर जुन यात्रा अर्जुन नरसिंहले निमारले केही पनि थाहा नभए खालि गगनको ससुरा मात्रै चिनेका पत्रकारहरूलाई अथवा सामाजिक सञ्जालको मान्छेलाई मैले के जवाब दिइरहने?
समानुपातिक सांसद भीष्मराज आङदेम्बे पनि कंग्रेस संसदीय दलको नेताको अर्को बलियो दावेदार हुन्। संसदको पहिलो बैठकमा दमदार भाषण गरेपछि त झन् उनी संसदीय दलको नेता पक्का पक्की नै भइसकेको धेरैको विश्लेषण छ। आङदम्बे सर्वसम्मत रूपमा संसदीय दलको नेता बन्ने र यो नै पार्टीभित्र बृहत एकताको प्रस्थान बिन्दु बन्ने कतिपय कंग्रेस नेताहरूको तर्क छ। अहिलेसम्मको परिस्थिति हेर्दा केसी र आङदम्बे सबैभन्दा बलियो दावेदारका रूपमा देखिएका छन्। सँगसँगै प्रत्यक्षबाट सांसद बनेका मोहन आचार्य, भरतबहादुर खड्का र निष्कल राईले पनि संसदीय दलको नेतामा आकांक्षा प्रकट गरेका छन्। प्रधानमन्त्री बालेन 36 वर्षको हुँदा कंग्रेसले पनि युवालाई प्रमुख प्रतिपक्षी दलको नेता बनाउनु पर्ने आवाज उठिरहेको छ। यस्तो अवस्थामा इलामबाट निर्वाचित 35 वर्षीय सांसद निष्कल राईलाई संसदीय दलको नेता बनाउनु पर्ने धेरैको तर्क छ। तर प्रवक्ता देवराज चालिसे पार्टीले निकै सुझबुझपूर्ण तवरले संसदीय दलको नेता चयन गर्ने बताउँछन्।
पार्टीका कार्यकर्ताहरूको बिचमा राख्ने, त्यसको विश्वास जित्ने र नेतृत्वमा आउने कुरो सबैलाई ढोका खुला छ। तर सबै गतिविधिहरूले पार्टीलाई हितको लागि केन्द्रित गर्नु पर्यो, पार्टीलाई नोक्सानमा केन्द्रित हुनु भएन के। हाम्रा बहसहरू आत्मा केन्द्रित हुनु भएन, पार्टी केन्द्रित हुनु पर्यो। पार्टीको सुदूर भविष्यलाई केन्द्रबिन्दु राखेर बहसहरू हुनु पर्यो। पार्टीलाई झन् छेदविच्छेद पार्ने तरिकाले जाने होइन।
कंग्रेस संसदीय दलको विधानमा नेता चयन सम्बन्धी दफा 5 को उपदफा 1 र 2 मा व्यवस्था छ। उपदफा 1 मा संसदीय दलमा रहेका प्रतिनिधि सभाका सांसदहरूले आफूमध्येबाट संसदीय दलको नेता निर्वाचित गर्ने र उपदफा 2 मा एकभन्दा बढी उम्मेद्वार भएमा गोप्य मतदानद्वारा निर्वाचन हुने उल्लेख छ। विक्रम सम्वत 2064 को पहिलो संविधान सभादेखि कंग्रेसमा संसदीय दलको नेता सर्वसम्मत चयन हुन सकेको छैन। अहिले पनि दुई पक्ष रहेकाले सर्वसम्मत चयन हुने सम्भावना न्यून देखिएको नेताहरू बताउँछन्।
अब इन्टरनेसनल न्युज। मध्यपूर्वमा जारी इजरायल, अमेरिका र इरान बीचको द्वन्द्व अझै अन्त्यको छनक देखिएको छैन। एक महिनाभन्दा बढी समयदेखि जारी युद्धको दायरा अझै बढ्दै गएको छ भने राजनीतिकसँगै कूटनीतिक टकराव समेत चर्किँदै गएको छ। पछिल्ला घटनाक्रमले क्षेत्रीय स्थिरता थप जटिल बन्दै गएको सङ्केत समेत गरेको छ भने चेतावनी र आरोप प्रत्यारोपका श्रृङ्खला समेत तीव्र बन्दै गएका छन्। यसैबीच इरानभित्र खसालिएको दोस्रो अमेरिकी एयरम्यानलाई सफलतापूर्वक उद्धार गरी सुरक्षित अवस्थामा रहेको अमेरिकी राष्ट्रपतिले दावी गरेका छन् भने इरानले खोजी अभियानमा संलग्न अमेरिकी विमानलाई नष्ट गरेको दावी गरेको छ। एक रिपोर्ट।
मध्यपूर्वमा युद्धको तीव्रता थप बढ्दै जाँदा विभिन्न देशमा आक्रमण, प्रत्याक्रमण र कूटनीतिक टकराव एकैसाथ चर्किँदै गएका छन्। पछिल्लो घटनाक्रमले क्षेत्रीय स्थिरता थप जटिल बन्दै गएको संकेत पनि गरेको छ, जहाँ सैन्य कारबाहीसँगै राजनीतिक चेतावनी र आरोप प्रत्यारोप तीव्र बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानभित्र खसालिएको दोस्रो अमेरिकी एयरम्यानलाई सफलतापूर्वक उद्धार गरी सुरक्षित अवस्थामा रहेको भए पनि घाइते भएको जानकारी दिएका छन्। उद्धारका लागि अमेरिकी सेनाले उच्च क्षमताका दर्जनौं विमान परिचालन गरेको उल्लेख गरिएको छ। यसैबीच इरानी सञ्चार माध्यमहरूले भने अमेरिकी खोजी अभियानमा संलग्न एक विमान इरानले नष्ट गरेको दावी गरिरहेको छ। क्षेत्रीय प्रभाव विस्तार हुँदै जाँदा बहराइनमा इरानले गरेको आक्रमणले संरचनामा आगलागी भए पनि मानवीय क्षति नभएको बताइएको छ। त्यसैगरी संयुक्त अरब इमिरेट्सले आफ्नो एल्युमिनियम उद्योगलाई लक्षित गर्दै इरानले मिसाइल र ड्रोन आक्रमण गरेकोले प्रतिकार स्वरूप हवाई सुरक्षा प्रणाली सक्रिय पारिएको उल्लेख गरेको छ। कुवेतमा पनि इरानी ड्रोन आक्रमणले ऊर्जा पूर्वाधारहरूमा असर पारेको छ। दुई पावर र पानी प्रशोधन केन्द्रमा क्षति पुगेको र दुई विद्युत उत्पादन एकाइ बन्द गर्नु परेको अधिकारीहरूले जानकारी दिएका छन्। कुवेती सेनाले मिसाइल र ड्रोन अवरोध गर्न निरन्तर प्रयास भइरहेको जनाएको छ। इजरायलतर्फ लक्षित गर्दै इरानबाट क्षेप्यास्त्र प्रहार गरिएको इजरायली सेनाले पुष्टि गरेको छ। जेरुसेलममा तीव्र विस्फोटका आवाजहरू सुनिएको र कम्तीमा 6वटा विस्फोट भएको प्रत्यक्षदर्शीहरूको दावी रहेको छ। अघिल्लो दिन तेल अभिभ र मध्य इजरायलमा भएका आक्रमणमा 5 जना घाइते भएको जानकारी दिएको छ भने यमनबाट इजरायलतर्फ प्रक्षेपण गरिएको क्षेप्यास्त्र पनि पत्ता लागेको र त्यसलाई रोक्न हवाई सुरक्षा प्रणाली परिचालन गरिएको छ। इरानको उत्तर पश्चिमी अर्दबिल प्रान्तमा अमेरिका इजरायलद्वारा गरिएको आक्रमणमा 3 जनाको मृत्यु र 3 जना घाइते भएको इरानी अधिकारीहरूलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी अन्य आक्रमणहरूमा आणविक संयन्त्र, औद्योगिक क्षेत्र र पेट्रोकेमिकल केन्द्रहरू लक्षित भएको बताइएको छ, जसमा 5 जनाको मृत्यु भएको दावी पनि गरिएको छ। बुसहर आणविक केन्द्र नजिकै भएको आक्रमणमा एक सुरक्षाकर्मीको मृत्यु भए पनि विकिरण स्तरमा वृद्धि नदेखिएको अन्तर्राष्ट्रिय निगरानी निकायले जनाएको छ। युद्धसँगै राजनीतिक र कूटनीतिक मोर्चामा पनि थप तनाव बढेको छ। इरानले 48 घण्टाभित्र शान्ति सम्झौता नगरे कडा कारवाही गर्ने ट्रम्पको चेतावनी अस्वीकार गर्दै इरानी सैन्य नेतृत्वले उक्त चेतावनीलाई असन्तुलित र अविवेकी कदमको संज्ञा दिएको छ। ट्रम्पले भने तेहरानमा भएको आक्रमणमा इरानका धेरै सैन्य नेताहरू मारिएको दावी गरेका छन्। यसैबीच खाडी क्षेत्रमा रणनीतिक रूपमा महत्त्वपूर्ण स्ट्रेट अफ हर्मुजका आंशिक प्रतिबन्ध कायम राख्दै इराकी जहाजहरूलाई भने आवत जावतमा अनुमति दिएको जनाएको छ। उता अमेरिकी प्रशासनले इरानी जनरल कासिम सुलेमानीका परिवारका 2 सदस्यहरूलाई आवास अनुमति रद्द गरेपछि पक्राउ गरेको जानकारी दिएको छ। यद्यपि इरानी स्रोतहरूले ती व्यक्तिहरू सम्बन्धित नभएको दावी गरेको छ। लेबनानको दक्षिणी सहर टायरमा इजरायलले पुनः आक्रमण गरेको छ, जसले अस्पताल सहितका संरचनामा क्षति पुर्याएको जनाइएको छ। यसैबीच टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगनले युद्धले भू रणनीतिक गतिरोध निम्तिएको उल्लेख गर्दै द्वन्द्व अन्त्यका लागि नयाँ कूटनीतिक पहल आवश्यक रहेको पनि बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको आइतबार भएको खेलमा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश विजयी भएका छन्। वीरगञ्जमा भएको खेलमा नेपाल पुलिस क्लबलाई 50 रनले पराजित गर्दै लुम्बिनीले ऐतिहासिक जित हासिल गरेको हो। जनकपुरमा भएको खेलमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 163 रनको विशाल अन्तरले पराजित गरेको हो। एक रिपोर्ट।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले नेपाल पुलिस क्लबलाई 50 रनले पराजित गर्दै ऐतिहासिक जित हासिल गरेको छ। घरेलु क्रिकेटमा नेपाल पुलिस क्लब निकै बलियो टोली हो। पुलिसलाई पराजित गर्नु प्रदेश टोलीका लागि सपना हो र लुम्बिनी प्रदेशले त्यो सपना पूरा गरेको छ। वीरगञ्जमा भएको खेलमा लुम्बिनीले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्यो। पहिले ब्याटिङ गरेको पुलिसले 256 रन बनाएको थियो। 257 रनको लक्ष्य पछ्याएको पुलिस 42.5 ओभरमा अल आउट हुँदै 206 रनमै समेटियो। पुलिसका लागि दिनेश खरेलले 94 रन जोड्दा श्रवण यादवले 36, दिलसाद अलीले 22 तथा करण केसीले 14 रन जोडे। बलिङतर्फ लुम्बिनीका अजय चौहानले 4 तथा देव खनालले 3 विकेट लिए भने सन्तोष यादव, वीर मगर र निर्मल गुरुङले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ थालेको लुम्बिनीले 49.5 ओभरमा सबै विकेट गुमाएर 256 रन जोडेको थियो। लुम्बिनीका लागि रञ्जित खड्काले 128 बलमा 13 चौका र 3 छक्काको मद्दतमा 128 रन बनाए। यस्तै आकाश त्रिपाठीले 36, दार सोनारले 33 तथा सन्तोष यादवले 15 रन जोडे। बलिङतर्फ पुलिसका ललित राजवंशीले 3, राशिद खान र दिनेश खरेलले 2-2 विकेट लिँदा करण केसी, आरिफ शेख र दीपक सेरालाले 1-1 विकेट लिए। यस्तै जनकपुरमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशमाथि शानदार जित निकाल्यो। 210 रनको लक्ष्य पछ्याएको बागमती 11.2 ओभरमा 46 रनमै अल आउट हुँदा सुदूरपश्चिमले 163 रनको शानदार जित निकालेको हो। बागमतीका लागि शुभकांक्षाकारले 32 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आशुतोष घिरैया, पवन थापा, ईशान पाण्डे, सन्दीप लामिछानेले खाता समेत खोल्न सकेनन् भने सचिन लेखक, विवेक मगर र रिजन ढकालले 1-1 रन मात्रै बनाउन सके। बागमतीको इनिङ्स ध्वस्त पार्न सुदूरपश्चिमका हेमन्त धामी एक्लैले 7 विकेट लिए। 6 ओभर बलिङ गरेका उनले 2 मेडनसहित 14 रन मात्रै दिए। यस्तै शेर मल्लले 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा उत्रिएको सुदूरपश्चिम 42.1 ओभरमा 209 रनमा अल आउट भयो। उसका लागि नारायण जोशीले 75, दीपक बोहराले 40, अभिषेक पालले 39 तथा अशोक धामीले अभिजित 17 रन जोडे। बलिङतर्फ बागमतीका सन्दीप लामिछाने र प्रतीश सिसीले 4-4 विकेट लिए भने सोनु देवकोटा र रिजन ढकालले 1-1 विकेट लिए। प्रधानमन्त्री कपमा सोमबार पनि दुई खेल हुँदैछन्। जनकपुरमा हुने खेलमा एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश भिड्नेछन् भने वीरगञ्जमा हुने खेलमा कर्णाली प्रदेश र त्रिभुवन आर्मी क्लब भिड्नेछन्। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
नवनिर्वाचित सभामुख अर्यालद्वारा पदभार ग्रहण, तटस्थ र निष्पक्ष रूपमा जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता, युवाले फेरि आन्दोलन नपर्ने गरी कानुन र नीति बनाउने उद्घोष।
भोलिदेखि लागू हुने गरी सातामा 2 दिन बिदा दिने सरकारको निर्णय। कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म कायम।
यथास्थितिमा पार्टी अघि नबढ्ने भन्दै एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस तीव्र। नियमित महाधिवेशनको तयारीमा लागेको काङ्ग्रेसलाई दलको नेता छान्नै सकस।
इजरायल, अमेरिका र इरान बीचको युद्ध अन्त्यको छनक अझै देखिएन। युद्धको दायरा बढ्दै जाँदा राजनीतिकदेखि कूटनीतिक टकराव चुलिँदै।
र जारी पीएम कप क्रिकेट अन्तर्गत आजको खेलमा लुम्बिनी र सुदूरपश्चिम प्रदेश विजयी। लुम्बिनीले पुलिसलाई 50 रनले हराउँदा सुदूरसँग बागमती 163 रनले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।